गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देवः। प्रिय दर्शकवृन्द, हजुरहरू सम्पूर्णमा म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल उपस्थित भइसकेको छु। हजुरहरू सम्पूर्णमा राधे राधेको अभिवादन गर्दै प्रिय दर्शकवृन्द, म हजुरहरूको सान्निध्य आज भने भोलि वैशाख कृष्ण पक्ष 26 गते बुधबार पर्न गइरहेको माता तीर्थ जो कि माता तीर्थ औँसी आमाको मुख हेर्ने दिनको विषय। भोलि माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन, आमा जसले हामीलाई जन्म दिनुभएको छ, हामीलाई जन्म दिएर संसारमा मान प्रतिष्ठा इज्जत, संसारलाई हेर्न सक्ने देख्न सक्ने, संसारमा उभिएर आफूलाई प्रतिष्ठित बनाउने, संसारलाई देख्न सक्ने जसले हामीलाई योग्य बनाउनु भयो, उनै माता श्रीको भोलि मुख हेर्ने दिन। जसको माता हुनुहुन्छ उहाँहरूले माताको आशीर्वाद कसरी लिने, कतातिर फर्किएर लिने, के गर्दा आमालाई प्रसन्न गर्न सकिन्छ, के के उपहारहरू हामीले प्रदान गर्न सक्छौँ। भोलि माता तीर्थ औँसीका दिन दान स्नान आदि कर्म गरेर के दान गर्दाखेरि हाम्रा स्वर्गमा भएका पितृहरूको आशीर्वाद हामीलाई प्राप्ति हुनेछ आदि आदि सम्पूर्ण कुराको जिज्ञासाहरू हजुरहरूलाई जानकारीमूलक भिडियो लिएर म उपस्थित भइसकेको छु। प्रिय दर्शकवृन्द, भोलि माता तीर्थ औँसी, विशेष गरी औँसीका दिन भनेको तीर्थ स्नान गरेर तपाईले कुश तिल जौ आदि इत्यादि बिहान छिट्टै ब्रह्म मुहुर्तमा उठेर सकेसम्म तीर्थ स्नान गर्नुहोला, नसके पनि नदी नाला आदि इत्यादिमा गएर कुश तिल जौ हातमा लिएर आफ्ना दिवंगत पितृहरूलाई सम्झेर, माता पिताहरूलाई, जसको माता पिताहरू हुनुहुन्न उहाँहरूले आफ्ना माता पिताहरूलाई सम्झेर स्नान आदि कर्म गरेर तर्पण गरेर आफ्ना पितृहरूलाई तर्पण गरिसकिसकेपछि गरिब दुखी भोका नाङ्गाहरूलाई भोजन इत्यादिको ग्रहण गराउनु एकदमै शास्त्रगत रूपमा उत्तम मानिएको छ। प्रिय दर्शकवृन्द, जसको माता पिता हुनुहुन्न उहाँहरूले स्नान आदि कर्म गर्ने, तीर्थ स्नान गर्ने। जसको माता पिता हुनुहुन्छ बिहान छिट्टै ब्रह्म मुहुर्तमा उठ्ने, स्नान आदि कर्म गर्ने, आफ्ना कुल देवता इष्ट देवता प्रतिदिन भाँति सूर्यलाई अर्घ जल इत्यादि चढाउने, तुलसी मातामा दियो जलाउने, आफ्ना कुल पितृहरूलाई दियो जलाइसकिसकेपछि जन्म दिने जुन आमा हुनुहुन्छ नि, आमाको आशीर्वाद आमालाई अगाडि राखेर आफू पूर्वतिर फर्किएर, प्रिय दर्शकवृन्द, तपाईहरूले भोलि माताको आशीर्वाद पूर्वतिर फर्किएर आमाको आशीर्वाद लिन सक्नुहुनेछ। छोरीहरूले आमालाई नमस्कार गर्ने, छोराहरूले चरणमा दण्डवत प्रणाम गरेर दण्डवत गरेर साष्टाङ्ग दण्डवत गरेर आमाको आशीर्वाद लिने। त्यस पछाडि आमालाई नयाँ नयाँ वस्त्र इत्यादि, फलफुल नैवेद्य मिष्ठान्न, विशेष गरी चन्द्रमा भनेको आमा हुन्, चन्द्रमा भनेको चाहिँ आमा हुन्, सूर्य भनेका पिता हुन्।
आमाका लागि नयाँ नयाँ वस्त्रहरूको उपहार दिने, आमाको फोटो बनाएर फ्रेमभित्र राखेर आमालाई आफ्नो फोटोहरू प्रदान गर्ने, मिष्टान्न भोजनहरू आमालाई खुवाउने। सकिन्छ भने चन्द्रमा भनेको सेतो तपाईको चाँदीको मुद्रिका बनाएर भोलिका दिन जसले आफ्ना माता आफ्नै जन्म दिने आमालाई धारण गराइदिनुहुन्छ भने तपाईको चन्द्रमा कमजोर छ भने, तपाईका मन कमजोर छ, मनमा धेरै कुराहरू खेलिरहन्छन्, तपाई एकदम सोचिरहनुहुन्छ भने जसले आफ्नै जन्म दिने मातालाई रिङ बनाएर, चाँदीको रिङ अङ्गुठी बनाएर जसले धारण गराइदिनुहुन्छ भने तपाईलाई चन्द्रमाको कृपा हुनेछ, तपाईका भाग्य अनुरूप कार्यहरू पनि सिद्धि भएर जानेछन्। प्रिय दर्शकवृन्द, जसको माता हुनुहुन्छ मातालाई धारण गराइदिनुहोस्। जसको माता हुनुहुन्न, गुरु माता हुनुहुन्छ, गुरु मातालाई धारण गराइदिनुहोस्, नभए ब्राह्मणीलाई धारण गराइदिनु भयो भने तपाईको चन्द्रमा कमजोर छ, छेडका चन्द्रमा कमजोर छन् भने पनि चन्द्रमा मजबुत हुन्छन्, आमाको आशीर्वाद पनि तपाईलाई प्राप्ति हुनेछ। प्रिय दर्शकवृन्द, भोलिका दिन आमाको मुख हेर्ने वैशाख कृष्ण पक्ष 26 गते बुधबारका दिन बिहानदेखि बेलुकैसम्म माताको आमाको सेवा गर्ने, आमाको मुख हेर्ने दिन रहेको छ। प्रिय दर्शकवृन्द, अपितु आफ्नै माता पिताको सेवा वर्षभरि नै गरिरहनुपर्छ। एक दिन मुख हेरेर एक दिन आमा बाउलाई खुसी बनाएर प्राप्ति हुने त केही पनि छैन, तैपनि हाम्रो यो धर्मशास्त्र, निर्णय शास्त्र, हाम्रा आध्यात्मिक संस्कारहरूले के भन्छन् भने तपाई भोलिको दिन विशेष गरी हामीलाई जन्म दिने जननीहरू जुन माताहरू हुनुहुन्छ, विशेष उहाँहरूको लागि त्योहार हो। त्यो यस दिन हामीले आफ्नो जन्म दिने माताको आशीर्वाद प्राप्ति गर्नु अति आवश्यक नै हुन्छ। आशीर्वाद लिँदाखेरि मिष्टान्न भोजन इत्यादि, तपाई वस्त्र भूषण आदि, अङ्गुठी, आफूलाई मन परेका आमालाई जे जे चिज मनपर्छ ती चिजहरू तपाईले मातालाई खुवाएर दिएर तपाईले आमालाई प्रसन्न गरेर आमाका गोडामा ढोगेर तपाईले आशीर्वाद प्राप्ति गर्न सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, किनभने भोलि खासम खास आमाको मुख हेर्ने दिन रहेको छ। प्रिय दर्शकवृन्द, जसले आमालाई दुधका परिकारबाट बनेका मिष्टान्न भोजन आदि ग्रहण गराउनु अति उत्तम मानिएको छ शास्त्र अनुसार। तपाई मातालाई शरबत खुवाउनुहोस्, अति उत्तम मानिएको छ शास्त्र अनुसार। विशेष गरी तपाईले आमाको जुन फोटोहरू बने, आमाको फोटो बनाएर आमालाई प्रदान गर्नुभयो भने पनि तपाई एकदमै माताको आमाको आशीर्वाद प्राप्ति हुनेछन्। जुन दर्शकवृन्द, जुन तपाईहरू जसको आमा हुनुहुन्न उहाँले बिहान उठ्ने, स्नान धर्म आदि गर्ने, तीर्थ स्नान गर्ने, आएपछि आफ्ना घरमा दक्षिण दिशामा आमाको फोटो राखेर आमाको फोटोको अगाडि घिउको बत्ती जलाइदिने, वस्त्र इत्यादि पनि दान गरिदिने, या तपाईँ मिष्टान्न भोजन इत्यादि आमाका अगाडि राखेर आमाको आशीर्वाद पनि तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, त्यस्तै तपाईले भोलिका दिनमा तपाईले घिउ दान गर्नु, दानको पनि बडा महत्त्व छ। घिउ दान गर्नुभयो भने एकदमै तपाईको लागि पुण्य हुनेछ। चावल दान गर्नुभयो भने तपाईका लागि पुण्य हुनेछ। वस्त्र इत्यादि दान गर्नुभयो भने पनि तपाईका लागि एकदम पुण्य हुनेछ। त्यस्तै तपाईले लट्ठी दान गर्नुहोस्, छाता दान गर्नुहोस्, जो गरिब छन्, जस भोका छन्, अनाथ आश्रममा गएर दान पुण्य इत्यादि गर्नुहोस्। भोलिका दिन एकदम राम्रो शुभ कर्म, शुभ कामहरू, सामाजिक कामहरू गरेर आमा जननीको आशीर्वाद प्राप्ति गर्नुहुन्छ। चाहे तपाईको माताजी यहाँ हुनुहुन्न, तपाईको सान्निध्य हुनुहुन्न, माताजी स्वर्गवास भइसक्नु भएको छ भने पनि तपाईले पितृको आशीर्वाद प्राप्ति गर्न सक्नुहुनेछ है। भोलि आमाको मुख हेर्ने दिनमा प्रिय दर्शकवृन्द, तपाईहरूले अवश्य नै वस्त्र इत्यादि सम्पूर्ण चिजहरूको दान गरेर आमाको आशीर्वाद प्राप्ति गर्न सक्नुहुनेछ। देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण जति हुनुहुन्छ आमाको मुख हेर्न पाइरहनु भएको छैन या विदेशमा हुनुहुन्छ, आमा तपाईँको सान्निध्य हुनुहुन्न भने पनि तपाईँहरूले यसो स्नान ध्यान इत्यादि गरेर मातालाई सम्झेर यसो मातालाई निमित्त बनाएर वस्त्र इत्यादि छुट्याएर, आजकल त डिजिटलको दुनियाँ छ, तपाईँले मेसेन्जर कल गर्न सक्नुहुनेछ, वाट्सएप कल गरेर पनि माताको दर्शन गर्न सक्नुहुनेछ। प्रिय दर्शकबिन, अवश्य नै भोलिको दिन आफ्नै मातालाई सम्झिएर तपाईँले जे कार्य गर्नु छ, दान पुण्य इत्यादि जे कर्म गर्नुहुनेछ त्यो तपाईँका लागि भाग्य उन्नति हुनेछ, तपाईँको गरेका कार्यहरू सिद्ध हुनेछन्। प्रिय दर्शकबिन, तपाईँहरूले चिताएका कामना पनि पूर्ण हुनेछन्। संसारभरि छरिएर बस्नुभएका मेरा सम्पूर्ण जननी माताहरूलाई प्रणाम गर्दै राधे राधे भन्दै आमाको मुख हेर्ने दिनको सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने बारे जानकारी गर्दै प्रतिबद्धता गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। म आचार्य ज्योतिष पण्डित रमेश कुमार भेटवाल। राधे।